नमस्कार साथीहरू, शुभयात्रा लाइभको यो 31औं श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज सुवेदी र प्रविधिमा अनुषा थापा हामीसँग हुनुहुन्छ। र आज पनि हामी तपाईँले क्याप्सनमा देखिसक्नुभयो, आज पनि हामी फिनान्सियल लिट्रेसीकै विषयमा कुराकानी गर्दैछौँ र त्यसको लागि चाहिँ हामीसँग तपाईँले अगाडि देखिसक्नु भएको छ विश्वराज अर्याल सर हुनुहुन्छ र उहाँ चाहिँ कुमारी ब्याङ्कमा अहिले कुमारी ब्याङ्कको न्यु रोड शाखामा ब्याङ्क म्यानेजरको रूपमा काम गरिरहनु भएको छ र सन् 2003 देखि ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, Sorry 2001 देखि हुनुहुन्छ र त्यसमा फिनान्सियल प्लानरको रूपमा, त्यसै गरी फिनान्सियल लिट्रेसी एक्सपर्टको रूपमा पनि उहाँले काम गर्नुभएको छ।
2001 sir.
र आजको यो बसाइमा चाहिँ हामी वैदेशिक रोजगारीमा बस्ने नेपालीहरूले चाहिँ वित्तीय साक्षरतालाई कसरी बुझ्नुपर्छ, हामीले ब्याङ्किङ क्षेत्रमा के के कुराहरू बुझ्न जरुरी छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। विश्व सरलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you सबैलाई धन्यवाद।
र अब शुभयात्राको बारेमा त तपाईँलाई थोरै बताउनु पर्दा हामीले विदेश जान चाहनेदेखि विदेशबाट फर्किने सम्पूर्ण नेपालीहरूलाई उपयुक्त हुने किसिमले चाहिँ बनाइरहेका छौँ, सामग्रीहरू बनाइरहेका छौँ, भिडियोहरू, अडियोहरू, त्यसै गरी फेसबुक लाइभ, त्यसै गरी कन्टेन्टहरू हामीले हालिरहेका हुन्छौँ। र त्यही बिचमा चाहिँ तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सकियोस् भनेर हामीले शुभयात्रा लाइभ सुरु गरेको हो। र यसमा तपाईँको विषयहरूलाई, तपाईँले जान्न चाहने विषयहरूलाई जति सक्दो धेरै कुरा गर्ने हामीले गरिरहेका छौँ र पछिल्लो 30 एपिसोडमा हामी तिनै विषयमा कुराकानी गर्दै थियौँ। र आज चाहिँ सरसँगको बसाइमा विशेष गरी धेरै पक्षमा कुरा गर्नुहुन्छ, जस्तो ऋणको विषयमा कुरा गर्नेछौँ हामी, त्यसै गरी प्लानिङ कसरी गर्ने, योजना कसरी बनाउने, अनि त्यसपछि त्यो ब्याङ्किङ क्षेत्रबाट चाहिँ पैसा कमाउने गरी त्यो आफ्नो लगानीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा कुराकानी गर्नेछौँ। र तपाईँलाई केही प्रश्नहरू सोध्न मन लागेको भए तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गरेर हामी सरसम्म तपाईँको प्रश्न पुऱ्याउँछौँ। र अब चाहिँ कार्यक्रम सुरु गर्दै सरलाई चाहिँ सबैभन्दा पहिला मैले सोध्ने चाहिँ, हाम्रो धेरै साथीहरू विदेशमा हुनुहुन्छ अनि अहिले हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले एज अ ब्याङ्करको रूपमा, एज अ फिनान्सियल प्लानरको रूपमा भन्नुपर्दा चाहिँ उहाँहरूले कमाएको थोरै थोरै पैसा, त्यो पनि फेरि छोटो समयको लागि कमाउनुहुन्छ अनि छोटो समयको लागि जानुभएको हुन्छ, त्यो बिचमा अलिकति बढी कमाउने हो, त्यस पछाडि त्यसलाई चाहिँ पछाडि दिगो बनाइराख्न के कस्तो कुराहरू जान्नु जरुरी छ, त्यसको एकदम सही उपयोग गराउने कसरी?
नमस्कार हजुर, thank you मलाई यो बोल्न दिएको अवसरको लागि तपाईँहरूलाई धन्यवाद है, तपाईँको टिमलाई पनि।
हजुर।
अब यो के छ भन्दाखेरि हजुरको नर्मल्ली नेपालीहरूले चाहिँ ब्याङ्किङलाई कसरी बुझ्नु पऱ्यो भन्दाखेरि एउटा स्वस्थ मान्छे पनि डक्टर कहाँ गएर देखाउनुहुन्छ, रोग लागे पनि नलागे पनि। त्यसै गरी ब्याङ्किङ पनि एउटा कन्सल्टेन्सी हो जहाँ चाहिँ आफ्नो पैसाको सदुपयोग कसरी गर्न सकिन्छ भनेर छेउछाउको ब्याङ्कहरूमा गएर सोधे पनि थाहा पाइन्छ होइन।
हजुर। थाहा पाइन्छ।
अब अहिले ब्याङ्क भनेको खालि ब्याज खाने ब्याङ्कर मात्रै होइन, यो फाइनेन्सियल प्लानरको रूपमा आएको छ होइन। अहिले नेपालीहरूले पनि विदेशी सफ्टवेयरहरू युज गर्छ, अरू बाहिरको ट्रेनिङ लिए हुन्छ, हामीले इन्टरनेसनलले पनि गभर्न गरिरहेछ।
हजुर। हजुर।
यहाँलाई सर्टकटमा भन्दाखेरि चाहिँ सिम्पली के गर्नु पऱ्यो भन्दाखेरि हजुरले अथोराइज वेबाट, अथेन्टिकेट बाटोबाट सही ढङ्गले होइन, जस्तै इन्फर्मल च्यानलबाट होइन कि फर्मल च्यानलबाट नेपालमा पैसा पठाउने।
हजुर। हजुर।
अहिले बाहिर विदेशभन्दा नेपालमा चाहिँ एफडी रेट अथवा डिपोजिटको रेटहरू हाई छ, सेभिङको रेट हाई छ र यहाँ राख्नुभयो भने यसको सजिलै हजुरले चाहिँ ब्याङ्कले हजुरले ब्याज दिन्छ होइन।
हजुर। हजुर।
त्यो त मिनिमम एउटा भयो। अब त्यसपछि के गर्ने भन्दाखेरि यहाँ दसैँ तिहार यताउता चाडपर्वमा आउँदा नेपाल चाहिँ अब यहाँ लगानी गर्ने ठाउँहरू छ होइन, यो ठाउँमा हजुरले लगानी गर्न सक्नुहुन्छ।
हजुर।
जस्तै अब दोस्रो बजार सेयरको प्राथमिक बजार आइपिओ, त्यसमा लगानी गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
यसको ब्युटी भनेको 5,000 10,000 पनि सुरु गर्न सक्नुहुन्छ, लाखौँ रुपियाँ चाहिँदैन, जग्गामा चाहिन्छ, घरमा चाहिन्छ, फिक्स एसेट प्रोपर्टीहरूमा चाहिन्छ।
हजुर।
त्यसको लागि हजुरले चाहिँ ब्याङ्करहरूसँग सल्लाह गरेर गर्न सक्नुहुन्छ, त्यसको लागि पैसा लाग्दैन, ब्याङ्करले सल्लाह दिँदैन, पैसा लिँदैन, ब्याज पनि लाग्ने होइन।
हजुर।
त्यो चाहिँ गर्दा ठिक हुन्छ, मलाई त्यस्तो लाग्छ।
त्यो बाहेक अरू क्षेत्रहरू थोरै सरले बुझ्नुभएको आधारमा अरू कुनै क्षेत्रहरू अलिक सुरक्षित लाग्ने, धेरै नेपालीहरूले ब्याङ्क मार्फत कारोबार गर्दा सरले अब्जर्भ गर्नुभएको त्यस्तो क्षेत्रहरू कुनै छ त?
ब्याङ्कबाट मैले देखेको बिजनेस हो होइन, बिजनेस र इन्भेस्टमेन्ट डिफ्रेन्ट चिज हो।
हजुर।
इन्भेस्टमेन्ट यहाँलाई सजिलो होला किन हजुर त्यहाँ बसिरहनु भएको छ र बिजनेस गर्नु भनेको त फिजिकली एपियरै हुनुपर्छ, आफै दोकानमा बस्ने, पसलमा बस्ने, अफिसमा बस्ने गर्नुपर्छ।
हजुर।
इन्भेस्टमेन्ट त त्यहीँ बसेर पनि गर्न सकियो।
ओके।
अब यहाँ कुनै सक्सेस बिजनेस अथवा मा चाहिँ आफू इन्ट्री गरेर सेयर लिएर त्यो बिजनेसमा चाहिँ आफूले सेयर होल्ड गर्ने, त्यहाँबाट कमाउन सकिन्छ। जस्तै मान्नुहोस् अहिले कन्स्ट्रक्सनको बिजनेस नेपालमा राम्रो देखिएको छ होइन।
हजुर। हो। हजुर।
अब कन्स्ट्रक्सनको बिजनेसमा चाहिँ कन्स्ट्रक्सनसँग रिलेटेड सामग्रीहरू सिमेन्ट छडदेखि लिएर अब गिटी बालु ढुङ्गा माटो सबै यो ठाउँहरूमा चाहिँ यहाँले इन्भेस्ट गर्नुभयो भने यसको डिमान्ड धेरै नै छ।
हजुर।
अब आउने दिनमा नेपालमा कन्स्ट्रक्सन गर्नुपर्ने बाध्यता पनि छ समृद्ध नेपालको लागि होइन।
बढ्ने नै छ। हजुर। ओके।
त्यो छ।
हुन्छ। र अब सुरुमै मैले साथीहरूलाई भनेको थिएँ, धेरै साथीहरू बाहिरबाट हेर्दै पनि हुनुहुन्छ, हेर्न थाल्नु भएको छ। अमृत भुजेल, त्यसै गरी भीम थापा हेर्दै हुनुहुन्छ, हिक्मत अधिकारी पनि हेर्दै हुनुहुन्छ। अनि म प्रश्नमा पुग्छु, रत्न लामिछाने नाइस भन्दै हुनुहुन्छ, thank you Ratnaji. त्यसै गरी धनञ्जय जिमरिया भन्नुहुन्छ, साउदी अरेबियाबाट हेर्दैछु, हामीले ब्याङ्कमा पैसा राख्दा थोरै ब्याज आउँछ तर ऋण लिँदा धेरै तिर्नुपर्छ, यो फरक किन हो जानकारी गराइदिनु न भन्नुहुन्छ। एकदम साधारण तरिकाले बुझ्ने गरी भनिदिँदा उहाँलाई।
हो, अब यसो छ होइन, तपाईँलाई त्यस्तो लाग्यो होला होइन, नेपाल राष्ट्र ब्याङ्कले 5% स्प्रेड दर तोकेको छ।
हजुर।
ऋणमा लिने ब्याज ब्याङ्कले सपोज 15% चाहिँ लिन्छ भने ब्याङ्कले 10% दिनुपर्ने ब्याङ्कको बाध्यता छ एभरेजमा चाहिँ हेर्दा।
हजुर, हजुर।
त्यो त्यस्तो चाहिँ हुँदैन छ ब्याङ्किङ च्यानलमा। अब कुनै कसै कुनै निकायहरूले त्यस्तो ल्या हुन सक्ला, मलाई थाहा भएन।
हजुर।
तर यो जुन नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिएको चाहिँ ब्याङ्कहरू वित्तीय संस्थाहरूमा चाहिँ एबिसिडी क्याटेगोरीको छ, तिनीहरूले दिने चाहिँ त्यो स्प्रेड दर चाहिँ सेन्ट्रल ब्याङ्कले तोकेको अनुसार गर्छ।
हजुर।
जस्तै ए क्लास ब्याङ्कले चाहिँ 5% छ, त्यही नै हो, त्यति हुन्छ।
हजुर। ओके।
हजुरको नेपालमा चाहिँ अहिले राम्रो ब्याज हो। जस्तै अहिले म एफडीमा 11% दिइरहेको छु फिक्स्ड डिपोजिटमा होइन, मुद्दती खातामा एक वर्ष, 6 महिनादेखि एक वर्ष भनौँ न, त्योभन्दा माथिको चाहिँ।
एफडी भनेको फिक्स्ड डिपोजिट। हजुर। हजुर।
त्यसै गरी सेभिङमा चाहिँ हामीले 7%सम्म दिइरहेछौँ।
हजुर।
यो भनेको राम्रो ब्याज हो, यो साउथ इस्ट एसियामा एउटा राम्रो मानिन्छ।
हजुर, हुन्छ। अनि अब वित्तीय योजनाको कुरा गर्दा चाहिँ जस्तो अहिले जस्तो यति कुराहरू गर्न सकिन्छ, योजनाहरू गर्न सकिन्छ भन्ने कुराहरू भयो, त्यसमा चाहिँ वित्तीय योजनाको कुरा गर्दा चाहिँ नेपालीहरू कहाँसम्म आइपुगेको जस्तो लाग्छ सरलाई? हामी कुन स्टेजमा छौँ, हामी कसरी हाम्रो कारोबारहरू गरिरहेका छौँ? र त्यसै गरी अघि भनेको जस्तै विदेशमै फोकस गर्दा छोटो समयमा गएको व्यक्तिहरू थोरै पैसा कमाएर फर्किनुहुन्छ, तर त्यसलाई त्यो योजनाको कमीले गर्दाखेरि चाहिँ फेरि जानुपर्ने अवस्था भइरहेको हुन्छ नि त, त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यस्तो छ, नेपालमा बसेको र बाहिर बसेको अलिक फरक छ होइन।
हजुर।
बाहिर बसेकोहरूलाई एउटा सुविधा के छ भन्दाखेरि क्रस बोर्डर इन्भेस्टमेन्ट उहाँहरूले गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
अब त्यसको लागि उहाँहरूले चाहिँ त्यहाँको ब्याङ्कहरूमा चाहिँ भनौँ न लोन पाउन सक्नुहुन्छ, घर खर्चदेखि लिएर अथवा पकेट मनी अथवा विभिन्न टाइपको शीर्षकमा चाहिँ लोन पाउनुहुन्छ। त्यो लोनको चाहिँ ब्याज एकदमै कम छ क्या।
हजुर।
मैले सुन्नुमा मेरो उसमा चाहिँ आएको इन्फर्मेसनमा चाहिँ 2 देखि 5% छ। अब त्यो पैसा उहाँले पाएर चाहिँ नेपालमा रेमिटेन्स पठाइदिने, नेपालमा 11% छ, 6% त त्यही स्प्रेड भयो नि।
हजुर।
1 करोड पठायो भने चाहिँ हजुरको 6 लाख रुपियाँ आम्दानी भयो, महिनाको 50,000 त $500 मोटामोटी त्यहाँबाट इन्कम भयो नि।
हजुर।
त्यो यति मात्र सिम्पल कुरा गर्दाखेरि चाहिँ के अब त्यो बाहेक क्रस बोर्डर इन्भेस्ट, अब नेपालमा बस्ने मान्छेहरू नर्मली अहिले पनि 30-40% मात्रै ब्याङ्किङ च्यानलमा आउनु भएको छ, अझ ठुलो जमात त आउनुभएकै छैन।
छैन।
र लोन लिन हिचकिचाउनुहुन्छ, लोन लिनुपर्छ, लोन लिएरै मान्छे धनी हुन्छन् भन्ने कुरा अझ पनि हामीले बुझाउन सकेका छैनौँ कि।
त्यसमा त पछाडि हामी अझै कुरा गर्छौँ नि।
होइन, लोन इम्पोर्टेन्ट छ।
हजुर।
अब यहाँ विदेशमा बसिरहनु दाजुभाइ दिदीबहिनीहरूलाई मेरो के सल्लाह छ भने यदि नेपालको रेट बुझ्नुहोस्, त्यहाँको रेट बुझ्नुहोस्, त्यहाँ सक्नुहुन्छ भने लोन लिनुहोस्, व्यवसाय अथवा जे जे शीर्षकमा पाइन्छ सजिलो त्यस्तो जेन्युन तरिकाले लोन लिन पाइन्छ भने लिनुहोस्। र लिइसकेपछि त्यो पैसा रेमिटान्स फर्मल च्यानलबाट नेपालमा ब्याङ्कमा खाता खोलेको हुन्छ, अनलाइन इन्टरनेट ब्याङ्किङबाट त्यहाँबाट हेर्न सकिन्छ।
हजुर।
अहिले इन्टरनेट ब्याङ्किङबाट आफ्नो एकाउन्टबाट अर्को एकाउन्टमा ट्रान्सफर गर्न सकिन्छ त्यहीँबाट जहाँ हुनुहुन्छ उहाँहरू।
सकिन्छ। हजुर। हो।
र एफडी खोल्नको लागि डाउनलोड गर्न सकिन्छ, फर्महरू डाउनलोड गरेर त्यहीँ चाहिँ हजुरले साइन गरेर स्क्यान गरेर पठाइदिएपछि पछि कुरियर गरिदिए पनि भयो, ब्याङ्कमा आउँछ।
हजुर, हजुर।
एफडी पनि खुल्यो, फिक्स्ड डिपोजिट खुल्यो, सेभिङ खुल्यो, त्यहाँभन्दा बढी ब्याज पाइन्छ भने हजुरलाई बसी पछि त्यो इन्कम गर्ने एउटा साधारण सिम्पल तरिका भयो।
हजुर।
त्यो बाहेक त इन्भेस्टमेन्ट गर्ने अरू अप्सनहरू पनि छ होइन।
हजुर।
अब हामीले त्यसको लागि विशेष एउटा वर्कसप जस्तो गरेर फेरि त्यसमा चाहिँ गर्न सकिन्छ, किनभने हामी फाइनेन्सियल प्लानर पनि हो क्या सर।
हजुर। हजुर।
हजुर,
हो, त्यसमा जोखिमहरू कस्तो हुन सक्ला? जस्तो त्यो अब धेरै साथीहरूलाई एक्साइट गरेको हुनसक्छ त्यो कुराले होइन, फेरि हजुर।
जोखिम हुँदैन यसो। जस्तो उहाँले इन्टरनेट ब्याङ्किङ लिएर नेपालमा खाता खोल्नु भएको छ भने उहाँले पठाएको पैसा तुरन्त वहीँबाट देखिन्छ कि
ओके। उहाँले हेर्नुहोस्।
सेम रियल टाइममै देख्न सक्नुहुन्छ उहाँले होइन।
ओके।
त्यस्तो जस्तै आजै पठाउनु भयो भने आजै पैसा उहाँको एकाउन्टमा आएको, कसैलाई सोध्नै परेन।
ओके।
जोखिम मेरो पैसा मेरो खातामा गयो, अब मेरो खाता सपोज 100 रुपियाँ गयो भने मैले 100 रुपियाँको एफडी खोल्ने हो कि फिक्स्ड डिपोजिट खोल्ने हो कि 1 वर्ष 2 वर्ष 5 वर्षलाई, अथवा मैले चाहिँ सेभिङमा राख्ने हो, त्यो उहाँले डिसाइड गर्नु पर्यो। त्यो फर्म हुन्छ वेबसाइटमा, हरेक ब्याङ्कको वेबसाइटमा डाउनलोड गर्न सकिन्छ, प्रिन्ट गर्ने, साइन गर्ने, त्यो सम्बन्धित ब्रान्चमा चाहिँ फोन गरेर मैले यसरी पठाइदिएको छु, स्क्यान गरेर भने तुरन्त पुगिन्छ।
हजुर।
सेम डेमा विदिन अ our सबै चिज भ्याउँछ।
ओके।
खालि अब जाँगर चल्नु पऱ्यो, गरेपछि सबै चिज हुन्छ, गरेन भने सोच्यो भने योजना बनाउने केही हुँदैन, इम्प्लिमेन्टतिर लाग्नु पऱ्यो कि होइन, कार्यान्वयनतिर जानु पऱ्यो।
ओके। लाग्नु पर्यो। ओके। हजुर, अब यही बिचमा चाहिँ फेरि के साथीहरूको हाम्रोमा त्यो हामीले बिचमा चाहिँ जस्तो सेयरमा कसरी लगानी गर्ने, आशा कसरी खोल्ने भन्ने बारेमा लेखहरू बनाउँदाखेरि साथीहरूले पढ्दाखेरि चाहिँ त्यो विदेश बसेर गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि सोध्नुहुन्थ्यो।
ओके,
त्यसमा चाहिँ कस्तो प्रक्रिया छ? त्यो सेयरमा लगानी गर्नु पर्यो एउटा विदेशमा बस्ने व्यक्तिले भने चाहिँ उहाँहरूले कसरी लगानी गर्न सक्नुहुन्छ?
हजुर। अब यसको लागि यसो छ, जस्तै के छ भन्दाखेरि सबभन्दा पहिले बिउ नै रोप्नु पऱ्यो अनि वृक्ष फल्छ भने जस्तो।
हजुर
उहाँहरू विदेश जानुभन्दा अगाडि अब दसैँमा आउँदै हुनुहुन्छ होला प्रायः होइन, यदि नेपाल आउँदाखेरि उहाँले दुईवटा एकाउन्ट खोल्नु पऱ्यो, एउटा ब्याङ्कमा पैसा राख्ने एकाउन्ट अनि अर्को सेयर राख्ने एकाउन्ट, दुईवटा एकाउन्ट खोल्नु पऱ्यो।
हजुर हजुर हजुर
अब सेयर राख्ने एकाउन्ट हजुरले स्टक ब्रोकरको अफिसमा खोले पनि भयो, सेयर दलालको अफिसमा गएर खोले हुन्छ।
हजुर
अनि ब्याङ्कमा चाहिँ हजुरले ब्याङ्क एकाउन्ट खोलेपछि त्यहाँ पैसा राख्न सक्यो, उधारो पैसा पठाउन सक्यो, अनि यतिको सेयर किनिदिनु भने चाहिँ उसले सेयर किनिदिन्छ, स्टक ब्रोकरले, सेयर दलालले किनिदिन्छ।
ओके, उनीहरूले फोन गरेर पनि गर्नु।
अब फोन गरेर अनलाइन इमेलबाट पनि अथेन्टिकेट मान्छ त्यसलाई, त्यसलाई चाहिँ ओ उहाँले नै पठाएको इमेल भनेर अथवा फोन गरेर भाइबर वाट्सएप जे गर्न सक्नुहुन्छ वहीँबाट किन्न सक्नुहुन्छ।
ओके ओके ओके
सो त्यसको लागि दुईवटा एकाउन्ट खोल्नु पऱ्यो। पहिले पैसा राख्ने एकाउन्ट ब्याङ्क एकाउन्ट भइहाल्यो, सेयर राख्ने एकाउन्ट डिम्याट एकाउन्ट भन्छ, डिम्याटेरियलाइजेसन, त्यो भनेको चाहिँ अभौतिकरण गरेको एकाउन्ट हजुरले वहीँबाट हेर्न सक्नुहुन्छ अनलाइन।
हजुर ओके
सपोज मैले 100 किता सेयर सपोज कुनै अमुक ब्याङ्कको कुमारी ब्याङ्कको सेयर किन्न भनेपछि कुमारी ब्याङ्कको सेयर चाहिँ हजुरको खातामा आइसक्नुपर्छ, त्यही दिन आउनुपर्छ, त्यतिखेरै आउँछ।
ओके
अहिले त अनलाइन हेर्न पाइन्छ रियल टाइम एकदम मजाले त्यही दिन हो।
ए ओके, त्यो रियल टाइम एकदम एकदम चाँडो।
अब त्यो दुधको दुध पानीको पानी, र त्यो पैसा हजुरले विदिन फर्स्ट अथवा सेकेन्ड डेभित्र उसलाई पेमेन्ट गरे हुन्छ, जोसँग सेयर किनेको छ ब्रोकर थ्रु, ब्रोकरले नै पेमेन्ट गरिदिन्छ, हजुरको खाता ब्रोकरका पनि हुन्छ।
त्यो नयाँ सेयरमा लगानी गर्दा, प्राइमेरी सेयरमा लगानी।
अब प्राइमेरीको सेयरमा चाहिँ हजुरले ब्याङ्कमा चाहिँ आस्फा फर्म दिनु पर्यो, फर्म भर्नु पर्यो होइन।
हजुर हजुर हजुर
त्यो फर्म भर्ने पनि के हुन्छ भने ब्याङ्कको उसमा अनलाइन छ, र एउटा अहिले चाहिँ हजुरको मेरो सेयर भनेर एप्स पनि छ, त्यो डाउनलोड गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि हजुरले त्यहीँबाट पनि भर्न सक्नुहुन्छ है।
हुन्छ। र म फेरि केही प्रश्नहरू हेर्छु। साथीहरू तपाईँहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि बताइदिनु होला हामीलाई कमेन्टमा। सँगसँगै सरलाई सोध्ने प्रश्नहरू साथीहरू सोधिरहनु भएको छ, म उहाँहरूको पनि लिन्छु। तपाईँलाई पनि यति सुन्दै गर्दा केही प्रश्न सोधौँ जस्तो लागिहाल्यो भने सोधिहाल्नु होला, किनभने सोधेपछि जवाफ आउँछ, जवाफ आएपछि तपाईँलाई त्यतापट्टि जानको लागि पक्कै पनि हुन्छ। र सरोज ओली हुनुहुन्छ, लाइक गर्नुभएको छ सरोजजी, thank you तपाईँलाई धेरै धेरै। त्यसै गरी मदन पन्थी हुनुहुन्छ, सरोज दाई नेपालबाट बाहिर सर्भिस सफ्टवेयरको लागि पे गर्दा के छ सिस्टम भन्नुहोस् सरलाई यसको बारेमा।
त्यो चाहिँ हजुरको यस्तो छ, रेमिटेन्सबाट स्विफ्ट मार्फत हामी पठाउँछौँ होइन।
हजुर
Society for world wide inter bank financial telecommunication भनेको एउटा डिभाइस छ, त्यो डिभाइसबाट पेमेन्ट जान्छ, तर त्यसको लागि ब्याङ्कमा इन्भोइस ल्याउनु पऱ्यो, उहाँले खाता खोल्नु पऱ्यो, जान्छ, यो भइरहेछ।
हजुर
अब मैले अघिको कुरा मलाई एउटा जोड्न मन लाग्यो कि प्रायः नेपालीहरू सेयरमा पनि अलिकति जम्मा 10% मात्रै छ कि।
हजुर
अहिले सेयरको सिडिएस कम्पनीले हामीलाई भनेअनुसार चाहिँ 15 लाखले मात्रै केवाइसी भर्नुभएको छ, नो your customer form भन्नुभएको छ। त्यसको अर्थ हो 15 लाख सेयर होल्डर, 3 करोड जनसङ्ख्यामा त्यो 5% मात्रै भयो क्या सर।
हजुर 5% मात्रै हो बाहिर छ।
अब 95% अहिले बाहिर हुनुहुन्छ भनेपछि संसारमा जति पनि धनी भएका छन् टप 10, अब जस्तो एलिजाबेथ र पाइरसलाई छोडेर तिनीहरू सबै सेयरबाट धनी भएका हुन् टप 10। तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुनेछ उहाँहरूको हिस्ट्री।
हजुर
कोही पनि पुर्खाले कमाएको सम्पत्तिबाट धनी भएका छैनन्, चाहे स्टिभ जब्स भन्नुहोस् चाहे जेसुकै भन्नुहोस्।
हजुर हो हो
स्टिभ जब्सले पनि श्रीकृष्णको मन्दिरमा गएर चाहिँ भातै खाएको रहेछ होइन युएसएमा।
हो
त्यस कारण कोही पनि बाई बर्थ धनी भए होइन, सेयरबाटै धनी भए हो। र यहाँ नेपालीहरूले पनि आफूले जुन हार्ड अर्न मनी छ त्यसलाई सही तरिकाले लगानी गर्ने भने चाहिँ सेयरमा, रियल इस्टेट प्रोपर्टीहरूमा लगानी गर्दा ढुक्क भइन्छ, त्यहीँबाट हेर्न सकिन्छ। अब त्यो किसिमको प्रविधि नेपालमा आइसकेको छ, अनलाइन ट्रेडिङ पनि हुन्छ।
ओके, बुझ्न सक्नुहुन्छ धेरैवटा ब्याङ्कमा गएर। सरले अघि भन्दै थिए अहिले चाहिँ ब्याङ्किङ सेक्टर पनि हजुर
बुझ्नलाई पैसा लाग्दैन, छेउछाउको ब्याङ्कमा जाने, एउटा हजुरले चाहिँ कन्सल्टेन्सी लिने, त्यसले ब्याङ्कले बिल दिँदैन, पैसा लाग्दैन के होइन होइन। तर सोद्धाखेरि चाहिँ धेरै कुरा थाहा हुन्छ। मान्छे स्वस्थ भए पनि डक्टरका जान्छ नि, के छ कि भनेर होइन, एउटा कन्सल्टेन्सी लिनलाई डक्टरका, वकिलका, त्यसै गरी ब्याङ्करका पनि जाने हो।
हजुर हजुर हो हजुर हुन्छ। त्यसै गरी टाइगर जिन्दा हे हुनुहुन्छ, म राजधानीबाट हेर्दैछु भन्नुहुन्छ, धन्यवाद टाइगरजी। त्यसै गरी रत्न लामिछाने धेरै राम्रो गर्नुभएछ लाइभमा आएर भन्नुभएको छ। हामी अझै धेरै उहाँसँग प्रश्नहरू पुर्याउनेछौँ। अनि सँगै यहाँ म बाहिरबाट डिम्याट एकाउन्ट खोल्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ कि मेरे मधु बाहिरबाटै।
हजुर, यसो छ, हजुरको डिम्याट एकाउन्ट खोल्न नमिल्ने छैन, खोल्न मिल्छ होइन। तर के छ भन्दाखेरि अहिले हामीले चाहिँ के भनेको छ भने जुन मान्छेहरू हुनुहुन्छ उहाँले एकाउन्ट खोल्ने, डिम्याट खोल्ने चाहिँ स्वयं उपस्थित हुनुपर्छ।
हजुर हजुर
जबसम्म काउन्टरमा आएर म नै हो, म राम हो, म श्याम हो, म जोन हो भनेर आउनु नआएसम्म चाहिँ त्यो केवाइसी मिट हुँदैन।
हजुर
केवाइसी भनेको नो your customer, त्यो मिट हुँदैन, त्यो इन्टरनेसनल नर्म्स छ, त्यो चाहिँ एउटा गर्नै पर्छ सर।
no कस्टमर फर्म भर्नु। हजुर हजुर हजुर
जस्तै हजुरले चाहिँ निर्वाचन आयोगमा भोटर लिस्टमा नाम लेखाउँदा आफै जानु पऱ्यो नि त, मेरो साथमा पठाउँछु भने त्यो मिल्दैन।
हजुर
त्यसै गरी यो पनि हजुर नेपालमा आएको बेलामा चाहिँ यो काम चाहिँ गर्नुपर्छ। जस्तै ब्याङ्क एकाउन्ट खोल्ने, डिम्याट खोल्ने, मैले अघि पनि भने यति चिज रोपेर गयो भने चाहिँ पछि त्यहीँबाट पनि गर्न सकिन्छ, संसारको जुनसुकै कुनामा गएर पनि सेयर किनबेच गर्न सकिन्छ।
हजुर किनबेच गर्न सकिन्छ।
हुन्छ, मदनजीले अघिकै प्रश्न थियो सर्भिस सफ्टवेयरको लागि पे गर्ने कुरामा चाहिँ ट्याक्सको के छ, ट्याक्स कति लाग्छ, ट्याक्स पनि सोधिदिनु है भन्नुभएको छ भर्खर।
होइन, यसो छ, सर्भिस पेको के छ भन्दाखेरि हजुरको उहाँले जुन जस्तै भनौँ न, मलाई कुनै विदेशी जर्नल चाहियो या सफ्टवेयर चाहियो भने इन्भोइस हुन्छ, त्यो इन्भोइसको आधारमा हामीले स्विफ्ट पठाइदिने हो।
हजुर हजुर
ब्याङ्कको चाहिँ nominal charge, SWIFT charge plus processing fee अलिकति लिन्छौँ, नोमिनल छ 500-1000 जस्तो छ, त्यो अनुसारै हुन्छ।
हजुर हजुर, त्योबाट गर्छु। हुन्छ, थग घरती हुनुहुन्छ, मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। त्यसै गरी धेरै साथीहरू लाइक पठाउनु भएको छ, भीमनारायण हुनुहुन्छ, अधुरो जिन्दगी अधुरो सपना हुनुहुन्छ। त्यसै गरी गोपाल अर्यालले पनि लाइक पठाउनु भएको छ। सँगसँगै धेरै साथीहरू हेर्दै हुनुहुन्छ, I'm watching from Dubai भन्छ सुरज थापा, नमस्ते सर भन्छ भरत केसी, त्यसै गरी thank you sir भन्छ घिमिरे मधु उहाँले तपाईँको जवाब सुने पछाडि। र सँगसँगै अरू प्रश्न तपाईँहरू गर्दै गर्नुहोला। अब मेरो यता मेरो भागमा भएको प्रश्न पनि म सरलाई सोध्न चाहन्छु। र अब चाहिँ यो कारोबारमा त्यो पैसा कमाउने माध्यमको बारेमा अघि कुराकानी गर्दै थियौँ, अनि अब चाहिँ कारोबार मतलब ब्याङ्कहरू पनि ग्रामीण क्षेत्रमा पनि बिस्तारै बिस्तारै हुँदैछ। अनि पहिला चाहिँ सहर केन्द्रित भएको, अब गाउँमा गाउँमा पनि जाने, गाउँपालिकामा कम्तीमा एउटा ब्याङ्क पुर्याउने भनेर भन्ने कुरा आइरहेको छ। भनेपछि यो अवस्थामा नेपालीहरूले के के विषयमा लाभ लिन सक्ने सम्भावना रहन्छ होला सर?
अब यसो छ, अहिले कृषिमा चाहिँ अनुदान दिएको छ सेन्ट्रल ब्याङ्कले होइन, त्यो एकदम राम्रो कुरा हो।
हजुर हजुर हजुर
सपोज अहिले ब्याङ्कले 11% ब्याज लिइरहेछ भने लोनमा त्यो 6% पर्न गयो होइन।
हजुर हजुर हजुर
र अर्को कुरा ट्याक्स मिना पनि छ, जस्तै हजुरले आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा गएर हेरेपछि कुन कुन चिजमा ट्याक्स सरकारले दिएको छ फ्री, जस्तै अन्डामा ट्याक्स लाग्दैन, अम्लेटमा ट्याक्स लाग्ने भयो होइन, हजुरको मुलामा ट्याक्स लागेन अथवा धानमा ट्याक्स नलाग्ला होइन, तर चामल अरू प्रोसेस उसमा चाहिँ लाग्ने भयो।
हजुर हजुर लाग्ने भयो। अचार चामल लाग्ने भयो।
अब त्यसको सुविधाहरू लिन सक्नुहुन्छ। सेन्ट्रल ब्याङ्कले 15वटा चाहिँ त्यो दिएछ होइन, त्यो क ख ग गरेर चाहिँ एउटा ब्रोसर निकाल्छ, एनआरबीको वेबसाइटमा गएर हेरे हुन्छ कुन कुन चिजमा अनुदान दिने, त्यो लिएर नेपालीहरूले गर्न सक्यो भने राम्रो हुन्छ। अस्ति मात्रै हाम्रो कस्टमरले चाहिँ अहिले अन्डाको गर्नुभएको छ, अन्डाको भयङ्कर डिमान्ड छ, अहिले पनि भारतबाट हामी कहाँ आउँछ, एकदम सजिलो पनि छ।
हजुर आयात गर्नुपर्छ। हजुर
अब हाम्रो कस्टमरहरूले गरिरहनु भएको छ, लो कस्टमा पनि गर्न सकिन्छ सर।
हजुर हजुर ओके। पक्कै पनि साथीहरूले त्यो कुराहरूमा जान सक्नुहुन्छ, अनुदानको कुराहरूमा, ऋण लिने कुराहरूमा। अब यही बिचमा मेरो नयाँ प्रश्न आउँछ, ऋणको कुरा आउँदा अघि सरसँग कुरा गर्दा पछाडि कुरा गर्दा भनेको थिएँ। अनि अब ऋणको विषयमा चाहिँ हामी अब भर्खरै त्यो हुन्छ नि एउटा मिडल क्लासतिर राइज हुने एउटा टेन्डेन्सी छ, सर्जहरू त्यस्तो हुँदैछ। धेरैजना अझै पनि त्यो होइन दैनिक खर्च चलाउनलाई नै अलिकति धौधौ पर्ने अवस्था भएकोहरू हुनुहुन्छ धेरैजना। भनेपछि यो ऋणसँग डर छ क्या हामीलाई होइन, यो नेपालीहरूलाई परम्परागत रूपमा नै छ। भनेपछि यो ऋणसँग डर कस्तो हो, योसँग डराउनु पर्ने हो कि नडराउनु पर्ने हो कि, ऋणले कसरी फाइदा हुनसक्छ भन्ने विषयमा थोरै भनिदिनु न।
म सानो एउटा इक्जाम्पल भन्छु, म समय त छ नि है।
हजुर हुन्छ, समय छ।
जस्तै एउटा चक्कुले चाहिँ स्याउ काट्छ, त्यही चक्कुले तपाईँले चाहिँ सही तरिकाले प्रयोग गर्नुभयो भने मान्छेलाई पनि घाइते बनाउँछ।
हजुर
लोन पनि त्यस्तै हो। लोन पाएको दिन जाउँ न साथी रमाइलो गरौँ भने चाहिँ सकिगयो, लोन पाएर सदुपयोग गर्नुभयो भने फेरि त्यही लोनले हजुरलाई उँभो लगाउँछ कि।
सक्यो।
अब लोन भनेको कस्तो छ भने सपोज हजुरले 100 रुपियाँको चाहिँ सेयर किन्नको लागि 50 रुपियाँ ब्याङ्कसँग लोन लिनुभयो भने होइन, अब हजुरको सम्पत्ति त त्यहाँ 150को सेयर भयो नि त अब, अनि फेरि त्यो 50को पनि फेरि अर्को 25 लिन सक्यो, त्यो इको हुँदा हुँदै हजुरले 100 जति थियो त्योभन्दा बढी चाहिँ हजुरले एसेट बनाउन सक्नुहुन्छ कि।
हजुर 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 हो हो। त्यो तिरिसक्नुपर्ने हुन्छ कि कस्तो हुन्छ त्यो ऋण थप्न?
त्यसलाई जस्तै त्यसलाई क्रेडिट क्रिएसन भन्छ।
हजुर
सपोज हजुरले चाहिँ यसलाई लिभरेजिङ पनि भन्छ कि, लिभरेजिङ भनेको रिस्क उठाउने लोन बढी लिएर होइन।
हजुर ओके ओके
अब सपोज भनौँ न तपाईँले चाहिँ एउटा जग्गा लिनुभयो 100 रुपियाँको, त्यो जग्गा ब्याङ्कमा धितो राख्नुभयो, अब 50 रुपियाँ निकाल्नुभयो, अब त्यो जग्गाले पनि कमाउने भयो, अब त्यो 50 रुपियाँले फेरि सेयर लगानी गर्नुभयो, अब त्यो सेयरले पनि कमाउने भयो सही ढङ्गले लगानी गरेछ भने होइन।
ओके हजुर हजुर
अनि त्यो सेयर फेरि धितो राखेर अर्को 25 निकाल्नु भयो क्या सरले, फेरि त्यो 25 जुन छ नि त्यो 25 फेरि अर्को ठाउँमा लगानी दिएपछि त्यो इको हुन्छ क्या, तिनीहरूलाई पनि कमाउनु दिनु पऱ्यो क्या।
ए ओके त्यसलाई ओके ओके
तपाईँको दुई हातले कति कमाउँछ भन्नु न होइन, जग्गाले पनि कमायो, सेयरले पनि कमायो, अब मलाई नि एफडी पनि राखिदियो त्यो पैसाको, फेरि एफडीको 90% लोन लिन सक्यो त्यही एफडी राखेर।
ओके ओके
यसरी यसलाई क्रेडिट क्रिएसन भन्छ।
बचत पत्र पनि छुट्टै ब्याङ्कको।
तर नेपालीहरू अलिक डराउँछ क्या, तर डरले कहिले पनि कहीँ पुर्याउँदैन।
हजुर
हेर्नुहोस्, मान्छेले अलिकति रिस्क त लिनै पऱ्यो। अब संसारमा हरेक कन्ट्रीले रिस्क लिएकै छ।
हजुर
चाहे जापानले चाहिँ कुनै सामान बनाए बिक्री भएन भने, सोनी बिक्री भएन भने, जेबिसी बिक्री भएन भने, नेसनल बिक्री, तर उनीहरूले जोखिम त लिएको छ नि, गरेर बजारमा पुर्याएपछि मान्छेले लिन्छ।
हो ओके
त्यो हिसाबले सोच्नु पऱ्यो पोजिटिभली। तर लोन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, नेपालीहरूको लिने चलन छैन सर, त्यो एकदम कम छ।
हजुर ओके ओके। मनराज सुवेदी, सबिना रिजाल लाइक पठाइरहनु भएको छ। सूर्य सुवेदीको कमेन्ट एउटा प्रश्न छ, करिब 11 वर्ष अगाडि चाहिँ विराटनगरको मूल मैले विराटनगर शाखामा कुमारी ब्याङ्कमा खाता खोलेको थिएँ। करिब 3 वर्षपछि त्यो खाता चलाएँ। त्यसपछि म कुमारी ब्याङ्कको पहुँचबाट अलिक टाढा भएँ। फेरि म त्यो खाता चलाउन चाहन्छु। मसँग त्यति बेलाको चेक पनि छ, अझै छ, तर खातामा पैसा कम थियो। करिब 4 वर्षभन्दा धेरै भयो मैले कुमारी ब्याङ्कमा सम्पर्क नगरेकाले। अब के गरौँ, मलाई त्यो खाता चलाउन मन छ, म अहिले दुबईमा छु।
ए उहाँले अवश्य चलाउन सक्नुहुन्छ।
हजुर,
त्यो एकाउन्ट चाहिँ डोर्मेन्ट भएछ, त्यो हजुरको सुरक्षाको लागि त्यो सिस्टमले सफ्टवेयरले अटोमेटिक लक गरिदिएको छ।
ओके ओके,
किनभने हजुर पृथ्वीमै हुनुहुन्छ भने ब्याङ्कलाई थाहा हुँदैन होइन, म छु भनेर हजुरले चाहिँ डाउनलोड गरेर फर्म डाउनलोड गरेर त्यसलाई साइन गरिदिएर त्यो शाखामा फोन गरेर स्क्यान गरेर पठाइदियो भने त्यो शाखाको नम्बर गरिदिने, अनि म चाहिँ छु मेरो एकाउन्ट एक्टिभेट गरिदिनु भने चाहिँ it will be possible.
हजुर, ओके, स्क्यान गरेर विदेशबाटै गर्न सकिन्छ। Okay, ल सूर्यजी तपाईँले जवाब पाउनुभयो होला। पक्कै पनि विराटनगर शाखामा इन्टरनेटमा नम्बर खोजेर फोन गर्नु होला, फेरि नम्बर पनि चेन्ज भइसकेको हुन सक्ने सम्भावना हुन्छ।
हजुर।
मलेसियाबाट हेर्दैछु म भन्नुहुन्छ भरत चापागाई, कसरी लाभ लिन सकिन्छ त यो बैङ्कबाट भन्नु छ, अलिक स्पष्ट त छैन उहाँको होइन, त्यो पनि थोरै जवाब दिनुपर्दा।
अब यहाँले चाहिँ के छ भने अब त्यहाँ लोन पाउनुहुन्छ भने लिनुहोस्, नेपालमा चाहिँ बुझ्नुहोस् 11% सम्म छ ब्याज।
लाभ लिन त धेरै क्षेत्र। हजुर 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 हजुर
तपाईँले राखेको चाहिँ सेभिङ बचतमा अथवा एफडीमा चाहिँ हाई रेट छ नेपालमा।
हजुर
अब त्यहाँ लोन त हजुरले 2-3%मा पाइरहनु भएको छ भने लिनुहोस्, नेपालमा ल्याएर पैसा जम्मा गर्नुहोस्, आफन्तहरूलाई पठाएर ब्याङ्कमा चाहिँ खाता खोलेर त्यसबाट जुन स्प्रेड हुन्छ ग्याप के बिचको पाएको रेट र दिएको रेट बिचको चाहिँ हजुरले नाफा पाउनुहुन्छ।
हजुर हजुर,
काम यति काम गर्नाले पनि हजुरलाई केही न केही राहत हुन्छ।
राहत हुन्छ, हुन्छ।
यसरी फाइदा लिन सक्नुहुन्छ सर।
ओके, त्यसै गरी एलएन जस्टिस नाल्बो हुनुहुन्छ, प्राइभेट ब्याङ्कहरूको लोन इन्ट्रेस्ट रेट एकदम हाई छ, कुनै इन्टरप्रेनरसिपमा लाग्न चाहने युवाहरूको लागि चाहिँ सजिलो छैन, यो कुरामा कसरी म्यानेज गर्ने? प्लस मैले थप्दाखेरि कुमारी ब्याङ्कले उद्यमशीलताको लागि युवाहरूलाई विशेष गरी नेपालबाट विदेशबाट नेपालमा फर्किएर उद्यमशीलता गर्न चाहनेहरूको लागि केही व्यवस्था गरेको छ कि छैन?
पहिले ऋण महँगो भयो भन्ने कुरा प्राइभेट ब्याङ्कको छ, त्यसमा के छ भने ब्याङ्कहरूको बेस रेट अहिले सेन्ट्रल ब्याङ्कले तोकिदिएको छ।
हजुर हजुर
मतलब एउटा नर्म्स छ, त्यो नर्म फर्मुला अन्तर्गत सेन्ट्रल ब्याङ्कले बेस रेट निकाल्न दिएको छ।
हजुर
अब त्यो बेस रेटको आधारमा चाहिँ ब्याङ्कले लगानी गर्छ। जस्तै कुमारी ब्याङ्कको 11.6 छ भने अब त्यसमा चाहिँ अब 1% 1.5% थपेर चाहिँ उसले लिन्छ, त्यो जायज हो।
हजुर हजुर
जस्तै भनौँ न, मैले चाहिँ 100 रुपियाँ ऋण लिएँ र मैले आलु फागुन महिनामा किनेँ भने भदौमा बेच्दा डबल हुन्छ सर।
हजुर
8 रुपियाँ किलो आलु पाइन्छ, भदौमा 40-50 रुपियाँ किलो हुन्छ।
हजुर
म त 100% 200% कमाउँछु। ब्याङ्कलाई मलाई 12% दिनु त केही आपत्ति भएन नि, होइन?
भएन, त्यस्तो क्षेत्रहरू छान्नु।
त्यसरी सेक्टरहरू छान्नु पऱ्यो, कुन चिजमा कति छोटो अवधिमा चाहिँ। जस्तो मैले आलुकै इक्जाम्पल लिएँ, एकदम सजिलो छ।
हजुर,
फागुनमा खेतमा गएर किन्यो भने 8-10 रुपियाँ किलो आलु पाइन्छ।
पाइन्छ।
त्यही आलु वर्षा याममा चाहिँ आलु 40 रुपियाँ 50 रुपियाँ किलो हुन्छ। तपाईँले 6 महिना कोल्ड स्टोरमा राखेर चाहिँ आलु लैजानुहोस्, तपाईँको 8-10 रुपियाँ चाहिँ 3 फोल्ड 4 फोल्ड हुन्छ, 300 गुणा हुन्छ।
ओके,
तपाईँलाई ब्याङ्कले 1-2% दिँदैमा खासै केही फरक पर्दैन।
फरक पर्दैन।
क्षेत्र पहिचान गर्नु पऱ्यो कि रेटले के हुँदैन हो।
ओके,
सरकारी ब्याङ्कहरूमा चाहिँ अलिकति सस्तो छ, उहाँहरूको डिपोजिटको रेट पनि सस्तो छ, अनि बेस रेट कम भएको हुनाले उहाँले अरू कमर्सियल ब्याङ्कभन्दा सस्तोमा दिन सक्नुहुन्छ।
दिन सक्नुहुन्छ। ओके,
तर त्यस्तो हार्ड भयङ्कर ग्याप चाहिँ होइन, 2-3%को ग्याप चाहिँ हुन्छ।
ओके
तर तपाईँले सही ठाउँ पहिचान गर्नुभयो भने त्यो पैसालाई हामीले राम्रो रिटर्नमा चाहिँ कन्भर्ट गर्न सक्छौँ।
ओके। त्यसपछि एन्टरप्रेनरसिपको लागि केही गरेको छ कि छैन कुमारी ब्याङ्कले अथवा?
इन्टरप्रेनरसिप जस्तै म कहाँ आएपछि मैले कस्टमरलाई चाहिँ गाइड गर्छु। अब कोही मान्छे म समोसा पसल खोल्छु, 40 लाख लगानी गर्छु भने होइन, 40 लाख तपाईँलाई चाहिँदैन, दुईवटा कराई चाहिने त हो नि भनेर हामीले त्यहाँबाट सुरु गर्छौँ होइन। तपाईँलाई कति चाहिने? अब त्यो समोसा पसलमा धेरै सजाउनु पर्ने होइन, गहना पसललाई होइन। अब कस्तो खालको व्यापार गर्दा ठिक हुन्छ? तपाईँले खुर्सानी ल्याएर बेच्नुहुन्छ भने होइन, खुर्सानी मात्र नबेच्नु, त्यसलाई प्याकिङ गरेर बेच्नु, आफ्नो ब्रान्ड दिएर त्यसमा 10 रुपियाँ जोडा पनि लिन सक्नुहुन्छ। म फ्रेस सामान दिन्छु। अहिले हिजोआज मान्छेलाई फुर्सद छैन, सट्ट प्याकेट च्यातेर प्रेसरमा हालिहाल्नु पऱ्यो, कसले त्यो नाग्लोमा राखेर केलाएर बस्ने समय छैन।
हजुर,
तपाईँले आफ्नो ब्रान्ड दिएर बेच्न सक्नुहुन्छ, त्यो प्राइसमा जति पनि लिन सक्नुहुन्छ। त्यो इन्टरप्रेनरसिप भनेको हरेक सामान, आँखाले हेरेको हरेक सामान हामी बेच्न सक्छौँ, मार्जिन मात्रै फरक छ क्या।
ओके, प्रडक्ट चाहिँ केही छ कि छैन कुमारी ब्याङ्कमा?
प्रोडक्टमा चाहिँ अब जस्तै तपाईँले सोध्न खोज्नुभएको चाहिँ के सामान काम गर्दाखेरि चाहिँ रिस्क फ्री हुन्छ होइन। व्यापार बिग्रिने भनेको उधारोले हो होइन। अब तपाईँ क्यास बिजनेस गर्न चाहन्छ, विभिन्न खालको छ। जस्तै अब माइक्रोमा चढ्नुहोस्, तपाईँ उधारो चढ्न सक्नुहुन्न होइन।
तिर्नै पऱ्यो।
सिनेमा हल हेर्नु भने अहिले हेर्छु भोलि पैसा दिन्छु भन्ने कुरा भएन। क्यास बिजनेसहरू खोज्दै जानुहोस् न होइन। अब के चिजमा क्यास गर्न सकिन्छ सर? फास्ट फुडमा क्यास हुन्छ नि होइन। म एउटा समोसा अहिले खान्छु भोलि पैसा दिने भन्ने कुरो त भएन, या बर्गर एउटा खान्छु भोलि दिने भन्ने। एकदम नोमिनल चिजहरूमा चाहिँ जस्तै क्यास बिजनेस भनेको हजुरको कन्स्ट्रक्सन बिजनेसमा पनि छ होइन। जस्तो अब हजुरले घर बनाउँदै हुनुहुन्छ, अब पहिलो सिमेन्टी पहिलो इँटा राख्दै हुनुहुन्छ भने सुरुकै इँटा त हजुरले डेफिनेटली उधारो ल्याउनुहुन्न होइन।
तिर्नै पऱ्यो।
पैसा सकिने भनेको पर्दा किन्ने बेला, कार्पेट किन्ने बेला, फिनिसिङ गर्ने बेला हो, त्यो बेलामा चाहिँ उधारो हुन्छ। अब त्यस्तो खालको बिजनेस नगर्ने होइन।
पक्कै पनि हुन्छ। म अमृत भुजेलजीले सोध्नु भएको छ, सर यो मसँग मास्टर कार्ड छ, के यसलाई नेपालमा युज गर्न सकिन्छ भनेर उहाँले के को मास्टर कार्ड भनेर चाहिँ भन्नु छुटाउनु भएछ। यदि यो कार्ड खराब भएमा नेपालमा फेरि यो कार्ड मिल्छ कि मिल्दैन? थोरै थोरै पैसा जम्मा गर्न चाहन्छु, के छ व्यवस्था, के गर्न सकिन्छ भन्नुभएको छ, थोरै थोरै पैसा जम्मा गर्न चाहनेहरूको लागि चाहिँ।
थोरै थोरै पैसा त अब हजुरले ब्याङ्क खोल्नु, एकाउन्ट खोल्नु पऱ्यो, अनि ब्याङ्क एकाउन्ट खोल्ने, त्यसमा त्यहीँबाट पैसा पठाउँदै जाने फर्मल च्यानलबाट।
हजुर
फर्मल च्यानल बुझ्नुभयो होला यहाँहरूले, फर्मल च्यानलबाट पैसा पठाउने होइन, त्यो भए चाहिँ सेफ पनि हुन्छ।
हजुर, रेमिटेन्स, हजुर
हामीले त्यो उहाँहरूलाई गाइड गर्छौँ। अनसेफ धेरै घटनाहरू हामीले देखाएका छौँ, इन्फर्मल च्यानलको कथाहरू धेरै छ, त्यतातिर नजाउँ, सेफ च्यानलबाट पैसा पठाउने, हजुरको पैसा सदुपयोग हुन्छ।
हजुर हो हजुर हजुर
र अनलाइन ब्याङ्किङ लिने, इन्टरनेट ब्याङ्किङ भनेको त्यहाँ डाउनलोड गर्न सकिन्छ, त्यहाँ साइन गरेर पठाइन्छ, होला इन्टरनेटको पासवर्ड र पिन दुइटै पाउनुहुन्छ, त्यहीँबाट आफ्नो पैसा आयो कि आएन हेर्न सक्नुहुन्छ र कति ब्याज आयो मेरो चाहिँ सबै त्यहीँबाट हेर्न सकिन्छ।
थाहा पाउनुहुन्छ। स्योर। Narayan Gewali, Surajit good selection for broadcasting भन्नुभएको छ। Thank you sir तपाईँलाई धेरै धेरै। त्यसै गरी अब अरू मलेसियाबाट कसरी लाभ लिन सकिन्छ भन्नुभएको छ, अलि स्पष्ट खालको क्वेसनहरू गरिदिनु भयो भने सरलाई जवाफ दिन पनि सजिलो हुन्छ र लाभको विषयमा सरले थोरै कुराहरू अघि नै पनि गरिसक्नुभयो। त्यसै गरी अब मेरो बुबाको कृषि विकास ब्याङ्कमा सेयर थियो, 2 वर्ष अगाडि बुबाको मृत्यु भयो। अब त्यसलाई आमाको नाममा नामसारी गर्न र आमाबाट मेरो नाममा लिनलाई के गर्नुपर्छ भन्छ नरेन गेवाली सर। सरलाई यसको बारेमा जानकारी छ?
थाहा छ, यो मृत्यु दर्ता प्रमाणपत्र भनेर हुन्छ कि सर, त्यो लिएर अनि जुन आधिकारिक व्यक्ति हुनुहुन्छ, जस्तै सक्सेसर भन्छ क्या त्यसलाई, उत्तराधिकारी, अब बुवापछि आमा अथवा जेठो छोरा, उहाँले निवेदन दिनुभयो भने त्यो सेयर नामसारी हुन्छ सर।
हजुर हजुर, उत्तराधिकारी, हजुर हजुर, ओके। त्यसै गरी पौडेल दी हुनुहुन्छ, युएबाट हेर्दैछु भन्नुहुन्छ, लगायत धेरै साथीहरूले हेर्दै हुनुहुन्छ र धेरै प्रश्नहरू पनि सोध्नुभयो, मलाई पनि धेरै सजिलो भयो तपाईँहरू प्रश्न सोधिदिनाले। अब किस्ताबन्दीको बारेमा थोरै कुरा गरौँ सर। किस्ताबन्दीको पनि अघि त्यही ऋणको एउटा उनी हो, ऋणसँग पनि डर लाग्छ भने चाहिँ किस्ताबन्दीमा पनि पैसा तिर्दै जाँदा धेरै पुग्छ भन्ने खालको हुन्छ। त्यो किस्ताबन्दीमा सामानहरू लिनुको फाइदा के हो?
यसो हो सर, जस्तै अहिले चाहिँ हामीले क्रेडिट कार्ड पनि दिइरहेको छौँ कि एक दुई ठाउँमा हामीले क्रेडिट कार्ड कसरी दिएको छौँ भने मान्छे कपाल रोप्न जाने ठाउँमा पनि अब 2 लाख रुपियाँ भने एक मुष्ट तिर्नुभन्दा बरु किस्तामा तिर्ने ब्याङ्कलाई 12वटा किस्ता भनेर क्रेडिट कार्ड घोट्ने, उसले चाहिँ जसले कपाल रोपिदिएछ उसले 2 लाख सुरुमै पायो, अनि यता ब्याङ्कलाई चाहिँ महिनै पछि 12वटा किस्ता गरेर तिर्ने भयो, होइन।
फाइदा के हो, बेफाइदा छ? हजुर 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 हजुर
ब्याङ्कले त्यो क्रेडिट कार्डबाट पनि हजुरको विभिन्न ठाउँबाट चाहिँ सपिङ गर्नु पनि सक्ने भयो होइन। र अहिले त्यो सजिलो भएको छ, किस्ताबन्दी चाहिँ त्यसरी पनि गर्न सकिन्छ।
के के सामानहरूमा किस्ताबन्दीलाई दिइरहेको छ, जस्तो मोटरसाइकल हुनसक्छ, फोन हुनसक्छ, अथवा
फोन छ, कपाल रोप्ने पनि भने मैले होइन, अनि धेरै चिजहरू अहिले नेपालमा छ, कम्फर्टेबल छ, मान्छेले खोज्नुभयो भने पाउनुहुन्छ।
कपाल रोप्ने पनि भयो। हजुर।
त्यसको लागि हजुरले क्रेडिट कार्ड लिँदाखेरि जे पनि सामान हजुरले बिस्तारै पैसा तिरे पनि भयो, 48 दिनको त उधारो पाइन्छ। सपोज
त्यो क्रेडिट कार्ड चाहिँ कति पहिला कति पैसा जम्मा गरेको हुनुपर्छ?
जस्तै भनौँ न, क्रेडिट कार्डको के हुन्छ भने एकछिन एउटा इक्जाम्पल भने सर बुझ्न सजिलो हुन्छ।
हजुर, ओके ओके,
प्रत्येक महिना इङ्ग्लिस क्यालेन्डरको 23 तारिकमा चाहिँ बिल जेनेरेट हुन्छ
हजुर, मिल्दैन, ओके,
है। हजुर, 24 तारिकमा हजुरले सामान किन्नुभयो भने अर्को महिनाको चाहिँ आज 24 तारिक अगस्त भयो सपोज मान्नुहोस्, अर्को महिना चाहिँ हजुरको 23 तारिक सेप्टेम्बर 23मा गएर बिल जेनेरेट हुन्छ, अक्टोबर 10मा गएर पेमेन्ट गर्नुपर्छ, ड्यु हुन्छ।
ओके, ओके,
भनेपछि 48 दिनको ग्याप हजुरले पाउनुभयो फ्रीमा विदाउट एनी इन्ट्रेस्ट।
ए ओके,
हजुरले 47 दिनमा गर्नुभयो भने पेमेन्ट welcome होइन, पैसा उसले त्यो पैसा चलाउन सक्यो नि त होइन, इमिडिएट अहिले पैसा तिर्नु परेन, त्यो 48 दिनको उधार पायो।
okay. त्यो बिचमा पैसा जम्मा गरिसकेर उसले काट्ने। हजुर,
तर यदि मानुस कसैले 22 तारिकमा अगस्त 22मा चाहिँ सामान किन्नुभयो भने 23 तारिकमा बिल जेनेरेट हुने भयो, 23 तारिकमा भनेपछि अनि हजुरको सेप्टेम्बर 10मा पेमेन्ट गर्नु पऱ्यो भनेपछि यता हजुरको 23 तारिकदेखि अगस्त अनि 8 दिन यो 18 दिन जस्तोको उधारो पाउने भयो होइन।
उधार पाएँ,
यसरी क्रेडिट कार्डबाट पनि हजुरले युज गर्न सक्नुहुन्छ ब्याङ्कको फेसिलिटी।
ओके ओके,
भनेपछि तत्कालै पैसा दिनु परेन, ब्याज पनि लागेन, उही इयरली फी मात्र लाग्यो, 1000-1500 रुपियाँ वर्षको लाग्ने भयो।
लागेन, ओके लाग्छ।
तर त्यसरी तपाईँले युज गर्नु तपाईँलाई बेनिफिट हुन्छ।
ओके, त्यो क्रेडिट कार्ड सुरुमा लिँदाखेरि चाहिँ त्यो कति कति एमाउन्ट हुनुपर्छ अब लिइसके?
फर्मालिटी छ, अब यसो छ, तपाईँको इन्कम हेरेर दिन्छ होइन, हजुरको इन्कम चाहिँ 4 लाख, अब 1 लाख, 5 लाख कति छ वर्षको, त्यो हेरेर ब्याङ्कले एसेसमेन्ट गरिदिन्छ।
हजुर हजुर
हजुरको लजिङ फुडिङ घटाएर, स्कुल फी बच्चाहरूको सबै घटाएर अनि ठ्याक्क हजुरले यति तिर्न सक्ने क्यापासिटी छ भन्ने हैसियत हेरेर दिन्छ।
हजुर, ओके ओके। त्यसै गरी भरत चापागाई सेयर किन्न वा लिन कति लगानी गर्नुपर्छ होला र किनिसकेपछि कतिसँग लिन सकिन्छ होला भन्नुहुन्छ।
सेयरको ब्युटी भनेको तपाईँ 5,000बाट सुरु गर्न सक्नुहुन्छ, तर जग्गा 5,000मा किन्यो भने मान्छे खेतमा चाहिँ लगाएर कि अनि लाखौँको कुरा हुन्छ। त्यस कारण यो सेयरबाट हामीलाई अभाव लाउँछ सर होइन।
हजुर,
सही ढङ्गको तपाईँले सेयर किन्नुभयो सस्तोको, अब यसको लागि अलिकति डिप नलेज चाहिन्छ।
कस्तो खालको कुराहरू जान्नुपर्छ?
प्राइमेरी मार्केट भनेको प्राथमिक बजार, जब कुनै पनि कम्पनी जन्मिन्छ उसले जिन्दगीमा फर्स्ट टाइम जब सेयर निकाल्छ त्यो प्राइमेरी मार्केट भयो होइन। त्यो सेयर 100 रुपियाँमा नर्मली पाइन्छ यदि प्रिमियममा बिक्री गरेन भने। त्यो सेयर लिन त हजुरले धेरै डिप नलेज चाहिएन।
चाहिएन।
तर दोस्रो बजार नेपाल स्टक एक्सचेन्जमा गएर सेयर लिनको लागि चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ त्यसको लागि डिप नलेज चाहिन्छ।
सेकेन्डरी बजारमा।
त्यसको लागि थुप्रै इन्स्टिट्युटहरू छ सेयरको, तर त्यसमा पनि हजुरले यसो हेर्नुभयो ए क्लास ब्याङ्कको 100-150को सेयर छ भने लिँदाखेरि हुन्छ। त्यति सिम्पल एउटा चाहिँ सर्फेसियल मैले भनिदिएको, तर त्यसको लागि डिपर नलेज चाहिन्छ।
ओके ओके ओके।
त्यो फ्लक्चुएट भइरहन्छ तल माथि
फ्लक्चुएट भइरहन्छ। अहिले बजार ठिक छ किनभने इन्ट्रेस्ट रेट बढेको छ, लोनमा इन्ट्रेस्ट रेट बढेको बेलामा बजार घट्छ, यो नर्मल चाहिँ फर्मुला हो।
हजुर हजुर हजुर
जब लोनमा इन्ट्रेस्ट रेट सिङ्गल डिजिटमा आउँछ, अहिले हामीले 12-13%मा लोन दिइरहेछौँ, जुन दिन 8-9%मा दिन्छौँ सेयर बजार माथि लाग्छ। अहिले हामीले के गरिरहेछौँ त 12-13%मा लोन दिइरहेछौँ, सेयर बजार डाउन छ, यति छ संसारभरि मोटामोटी यो नियमले गाइड गर्छ।
दुईवटा हुन्छ। ओके, र लगभग धेरै कुराहरू आइसक्यो। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। साथीहरूलाई केही प्रश्न सोधिहाल्न मन लागेको छ भने सोध्नु होला, म एक दुईवटा प्रश्न अझै दिन्छु। तर अब नभए चाहिँ हामी कार्यक्रममा बिट मार्नतिर लाग्छौँ। र अब अन्तिमतिर जाँदै गर्दा चाहिँ सरलाई केही कुरा भन्न छुट्याएँ जस्तो लागेको बिचमा के कुराहरू छ जुन चाहिँ कन्क्लुडिङ लाइनको रूपमा?
ओके, हजुरहरूले चाहिँ अब मैले अब अहिले तपाईँले दिएको जुन फोरम छ त्यसमा के भन्न मन लागेको छ भने नेपालीहरूले चाहिँ प्रशस्त मात्रामा सेभिङ गरेर इन्भेस्टमेन्टतिर लाग्नुपर्छ।
हजुर हजुर
यो बाहेक अर्को हामीले उपाय छैन।
हजुर
त्यसमा चाहिँ स्टक मार्केट दोस्रो बजारतिर लाग्नुपर्छ, जहाँ पुँजी बजार भन्छ त्यसलाई। त्यसबाट फेरि हामीलाई पैसा चाहियो तुरन्त हामी बेच्न पनि सक्छौँ, 3 दिनमा इन क्यास पनि हुन्छ। जग्गामा चाहिँ महिनौ दिन लाग्ला बेच्नको लागि, ग्राहक खोज्नु, यसमा त अनलाइन बेच्न पनि सक्छौँ। थोरै पैसाले थोरै थोरै सेभिङले पनि किन्न सक्छौँ। अघि भने मैले 5,000बाट सुरु गर्न सकियो, 5 लाख पनि किन्न सकियो, करोड पनि किन्न सकियो।
सकियो सकियो।
त्यस हुनाले सबभन्दा बेस्ट उपाय भनेको यो। र ब्याङ्कसँग चाहिँ ब्याङ्कको फेसिलिटी लिने, ब्याङ्कसँग के के फेसिलिटी छ गएर बुझ्ने, छेउछाउको ठाउँमा निर्धक्क भएर सोधे हुन्छ, किनभने ब्याङ्क यहाँहरूको सेवामा जहिले पनि हाजिर छ।
हजुर।
त्यति मात्रै हो सर, thank you.
हुन्छ। र हामी अब कार्यक्रमको अघि मैले भने अन्तिमतिर आइसकेका छौँ र आज हामीले चाहिँ नेपालमा ब्याङ्किङ सेक्टरको बारेमा कुराकानी गऱ्यौँ, प्लानिङ कसरी गर्ने भन्ने बारेमा कुरा गऱ्यौँ, ऋणको बारेमा कुरा गऱ्यौँ। र तपाईँले अहिले लाइभमा हेर्न पाउनु भएन भने अघि त्यहाँ सगुन सङ्ग्रौलाले भन्दै हुन्थ्यो, मैले छुट्याएको छु, पछि अफलाइनमा हेर्छु भन्नुहुन्थ्यो। लाइभमा हेर्न पाउनु भएन भने अहिले काट्न मिल्दैन, तर अहिले अफलाइन आए पछाडि यो भिडियो हेर्न मिल्छ। अफलाइनमा गएर हेर्नु होला, सेयर गर्नु होला, धेरै साथीहरूसँग पुऱ्याउनु होला। र त्यति गर्दा पनि कुराहरू बुझिएन भने नजिकैको ब्याङ्कमा चाहिँ नडराइकन गएर, किनभने सरले भन्नुभयो जस्तो ब्याङ्कले चाहिँ सेवा दिनको लागि तपाईँको प्रश्नहरू, किनभने कोही पनि मान्छे जान्ने भएर सोध्न जाँदैन, नजान्ने भएर सोध्न जाने हो। अनि उहाँहरू बस्नुभएको पनि तपाईँहरूलाई काउन्सिलिङ गर्नको लागि, सेवा दिनको लागि नै हो भन्ने कुरा गरिसक्नु भएको छ। ब्याङ्कसम्म पुग्नु होला, बुझ्नु होला धेरै कुरा। र तपाईँहरूले चाहिँ आफूले कमाएको, दुःखले कमाएको पैसा, थोरै थोरै पैसा चाहिँ लगानी गरेर पक्कै पनि त्यसबाट प्रतिफल राम्रो लिन सक्नुहोस् भन्ने हामी पनि कामना गर्छौँ। र आगामी श्रृङ्खलामा कस्तो कस्तो विषय ल्याए हुन्छ जस्तो लाग्छ तपाईँलाई? किनभने आजको कार्यक्रम धेरै साथीहरूले मन पराउनु भयो, प्रश्नहरू पनि धेरै गर्नुभयो, यस्तो कुनै विषय छ जस्तो लाग्छ भने पनि हामीलाई कमेन्टमा भनिदिनु होला तपाईँले। त्यो भयो भने हामी आगामी हप्ता त्यसमा प्रिपेरेसन गर्न पाउनेछौँ। र यति भन्दै आजको लागि चाहिँ हामीलाई आएर समय दिनुभएकोमा विश्वराज अर्याल सरलाई पनि धन्यवाद दिन चाहन्छौँ। पछि केही पऱ्यो भने पनि, अरू प्रश्नहरू आएछन् भने पनि हामी तपाईँसँग आइपुग्नेछौँ। र सँगसँगै प्रविधिमा साथ दिने अनुसार थापालाई पनि धन्यवाद। र जति पनि साथीहरूले हेरेर साथ दिनुभयो, प्रश्न गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गरिरहनु भएको छ, धेरैजना साथीहरूसँग पुर्याइरहनु भएको छ, तपाईँलाई पनि धन्यवाद दिँदै म सुरज सुवेदी पनि बिदा चाहन्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।